Everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 13B, exercise 8.1, coordinate geometry, Vedant Excel in optional mathematics class 10 र क्लास 9 OPT mathematics बुक्सको पुरै सल्युसन चाहिँ यो युट्युब च्यानलमा उपलब्ध छ। तपाईहरुले धेरै स्क्रोल गर्नुपर्छ, धेरै तल छन् है, क्लास 11 12 को पनि म्याथमेटिक्स छन्। त्यही भएर हैन तपाईहरुलाई गाह्रो नहोस् खोज्नलाई म यो www.bimalsirji.blogspot.com यो वेबसाइटमा तपाईहरु INDEX index लेखेर सर्च गर्नुभयो भने त्यहाँ पेजको है नाम आउला Bimal Sirji class 9 OPT mathematics index भनेर, त्यसमा क्लिक गर्नुहोला। र त्यसमा क्लिक गर्नुभयो भने तपाईले च्याप्टर वाइज हैन एक्सर्साइज वाइज क्वेसनको सोल्युसन्सको लिङ्क दिएको छ, जसमा क्लिक गरेर तपाईहरु युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ। ल र क्वेसन यहाँ के छ भने बी नम्बरमा 13 को बीमा M51 and P -3 3 are two opposite vertices of a square MNPQ. Find the equation of diagonal QN. है त यसको लागि तपाईले के गर्नु, सल्युसन लेख्नुहोस् र यो फिगरलाई तपाईले एकचोटि ड्रइङ गर्न कोसिस गर्नुहोस्। ल यो ड्रइङ फिगर कसरी गर्ने, स्क्वायर छ, स्क्वायरमा के हुन्छ भने जति साइड यो छ त्यति पनि माथि नै हुन्छ, यता पनि अपोजिट पनि बराबर यो पनि बराबर हुन्छ है। र टु अपोजिट भर्टिसेस भनेको फाइन्ड है, अनि equation of the QN त अपोजिट भर्टिसेस भनेको एम है, यो एमपी छ त यो एम यो पी अपोजिट भर्टिसेस भयो एमपी है। त बाँकी स्क्वायरको नाम के होला, एमएनपिक्यू, त एम यता एन एमएनपिएनक्यू भइहाल्यो किन, नाम यसरी लेख्दा पनि मिल्यो। अनि त्यसपछि तपाईँको के छ, find the equation of diagonal QN। QN diagonal भनेको यो डायगोनल छ, क्युएन डायगोनल छ, ल यसको इक्वेसन निकाल्ने हो। तर यो डायगोनललाई पनि मैले यदि जोइन गरिदिएँ भने या पिएम एमपीलाई जोइन गरिदिएँ भने है, अब के भयो त, यो कति पोइन्ट्स दिएको छ, 5 1 5, 1, अनि पी कति छ -3 -3, 3। ल अब हामीले यहाँबाट लेख्नुहोस् पहिला है, यसको डिस्क्रिप्सन लेख्नुहोस्। ल यो स्क्वायरमा है, यो स्क्वायरमा चाहिँ के छ त, डायगोनल्सले एकअर्कालाई के गर्छ त, बाइसेक्ट गर्छ, कतिमा, 90 डिग्रीमा, किनभने यो एक किसिमको रोम्बस नै हो है, रोम्बस नै हो है, रोम्बस हो। यसमा 90, जसरी रोम्बसमा 90 डिग्री काटेको यसमा पनि 90 डिग्री काट्छ यसले पर्पेन्डिकुलरले। ल हैन, यसलाई पहिला लेखिदिन्छु। ल इन स्क्वायर के छ यहाँ, in square MNPQ, MNPQ, in square MNPQ है, in square MNPQ, the diagonals bisect, देखिरहेको छ यहाँ, diagonals bisect each other at right angles, at right angles। ल र यसको अब त एमपी यहाँ छैन, त्यसको अब मिड पोइन्टलाई म के इन्डिकेट गरिदिउँ, ओले इन्डिकेट गरिदिन्छु। ल ओ कति छ यहाँ, ल ओके ल let O be the midpoint of the diagonals।
Of the diagonals ल, mid point of the diagonal, दुवैको डायगोनल्स है। यताबाट यो हेऱ्यो भने पनि यो ओ यसको लागि पनि मिड पोइन्ट हो, यताबाट भने यो पनि मिड पोइन्ट हो। किन यसले डायगोनल के गर्छ, एकअर्कालाई बिचमा है बाइसेक्ट गर्छ, पर्पेन्डिकुलरली है यसले गर्छ। त्यही भएर जताबाट हेर्नुहोस् यो ओ दुवैको लागि ओ के हो, मिड पोइन्ट हो। त्यही भएर O be the mid point of the diagonals ल। Then coordinates of है ओ के हुन्छ, O coordinates, O is equal to O है, के हुन्छ कोअर्डिनेट्स अफ ओ? फर्मुला के छ, दुईटा पोइन्ट्सको फर्मुला के छ, x1 plus x2, x1 plus x2 by 2, y1 plus y2 by 2 is equal to O। X1 plus x2 भनेको यो x1 y1 x2 y2, त्यो यो भयो 5 minus 3 by 2 अनि यो 1 minus 3, 1 minus 3 by 2। 5 minus 3 भनेको 2, 2 डिभाइड 2 भनेको कति हुन्छ, 2 डिभाइड 2 भनेको 1। यहाँ मैले 1 माइनस नलेख्ने, 1 प्लस लेख्नुपर्छ, किन प्लस छ होला ल, 1 प्लस लेख्ने। यहाँ माइनस किन लेखेको, किनभने यहाँ 5 छ, अर्को यहाँ माइनस दियो भएर प्लस माइनस माइनस 3 लेखेको यहाँ, तर यहाँ के छ, दुई प्लस छ त 1 प्लस y1 plus यो y1 plus यो y2। अब यहाँ कति छ, 3 1 4 बाई 2 भनेको है 2 आयो। ओके, त 1 2 हाम्रो के भयो, यसको मिड पोइन्टको कोअर्डिनेट छ यो। अब स्लोप अफ हामीले निकाल्नु हो, यो एमपीको स्लोप पनि निकाल, दुईवटा पोइन्ट दिएको छ, यसको स्लोप पनि निकाल्नुहोस्। स्लोप अफ एमपी, एमपीको स्लोपलाई म है यता एम वान छैन कति लेख्यो, म एम वानले इन्डिकेट गरिदिन्छु। दुईवटा पोइन्टको फर्ममा के छ, y2 minus y1 by x2 minus x1। ल अब y2 भनेको यो भयो x1 y1 x2 y2, त y2 यो भयो 3 minus 1, 3 minus 1 है बाई यो माइनस 3 माइनस यो 5, त भयो 2 बाई माइनस 8, यो कति आयो 1 4 minus 1 by 4 minus 1 by के आयो 4। स्लोप m1। त यसको स्लोप m1 छ, त यसको स्लोप हैन यो एन जसको हामीलाई निकाल्नु के छ इक्वेसन क्युएनको, यो क्युएनको हैन, यो क्युएनको स्लोप m2 मानिदिनुहोस् ल। Let m2 be the slope, let m2 be the slope of के क्युएन, ल। ओके, अब क्युएनको स्लोप मानिदियो, तर हामीलाई थाहा छ नि कि यो क्युएन पर्पेन्डिकुलर सरी क्युएन डायगोनल र एमपी डायगोनल के छ, एक अर्कामा पर्पेन्डिकुलर छ। यहाँ लेख्नु सिन्स एमपी पर्पेन्डिकुलर टु के क्युएन, ल के छ m1 dot m2 के हुनुपर्छ माइनस 1 प्रोडक्ट है, पर्पेन्डिकुलरको यो कन्डिसन छ। अब हामीले और m1 भनेको कति छ माइनस 1 बाई 4, माइनस 1 बाई 4 अनि यो m2 is equal to minus 1 और यो m2 is equal to यो माइनस माइनस के हुन्छ क्यान्सल हुन्छ ल, अनि यो 4 डिभाइडमा छ त के हुन्छ प्लसमा माथि गइहाल्छ, 1 इन्टु 4 4 भयो ल। त m2 हाम्रो यहाँ 4 आयो। Okay, now equation of के छ यहाँ क्युएन ल, इक्वेसन अफ क्युएन निकाल्ने भयो। Now equation of क्युएन भनेको के भनेको छ यहाँ क्युएन ल, स्लोप क्युएन भनेको यहाँ पनि लेखेको छ है। Find the equation of diagonal QN यहाँ भनेको छ ल। त QN, now equation of QN is के हुन्छ इक्वेसन हेर्नुहोस् त। QN को इक्वेसन के हुन्छ, एउटा हामीसँग यसको स्लोप छ, यो M2 slope आयो 4, र यसको एउटा पोइन्ट पनि थाहा छ हामीलाई, ओ पोइन्ट यहाँ छ 1, 2। तब हामी लेख्न सक्छौँ y minus y1 is equal to m into x minus x1 और y minus y1 भनेको हाम्रो यो भयो 2, m भनेको यो m2 छ ल, यो 4, x minus x1 भनेको के छ हाम्रो यो 1। यसलाई सल्भ गर्ने हो। और y minus 2 is equal to 4 into x 4x minus 1 और यो 4x यतातिर राइटमा छ नि, राइटैतिर राख्नुहोस् ल 4x, अनि यो y लाई पनि राइटतिर लग्यो भने प्लस y के हुन्छ माइनस y, अनि यो माइनस 1 यतातिर माइनस 1 छ राइटतिर छ, तर यो माइनस 2 लेफ्टमा छ राइटमा गयो भने के हुन्छ plus 2 is equal to 0 और 4x minus y minus 1 plus 2 भनेको यो plus 1 is equal to 0। किताबमा कति छ यसको आन्सर? ए एउटा मिस्टेक गरिदिएको छु मैले। यो 4x minus 4 into 1 के हुन्छ 4 हुन्छ ल। अनि यतातिर मैले के गर्नु पर्यो, 1 को ठाउँमा के राख्नु पर्यो, यो 4 हुन्छ ल, किनभने यो 4x right साइडमा छ त राइट साइडमा 4x, अनि यो y लेफ्टमा छ y राइटमा गयो भने प्लस y के हुन्छ माइनस y, अनि यो माइनस 4 राइटैमा छ त माइनस 4, अनि यो माइनस 2 यतातिर आउने के हुन्छ प्लस 2। अब 4x minus y अनि माइनस 4 प्लस 2 भने कति हुन्छ minus 2। Therefore 4x minus y is equal to minus 2 यतातिर आयो भने के प्लस 2 हुन्छ ल। त 4x minus y is equal to 2 is the required equation of के को इक्वेसन छ QN को, जस्ट QN भनेको छ ल। के भनेको छ एन्सरमा अब 13 को बीमा 4x minus y is equal to 2 ल एन्सरमा मिल्यो त। ल मेरो सल्युसन्सहरू तपाईँहरूले है राम्ररी यदि प्र्याक्टिस गर्नुहुन्छ A to Z भने पुरै कुरा बुझ्नुहुन्छ है, केही छैन डिफ्रेन्स। तपाईँले यदि ध्यान दिएर हेर्नुभयो भने 13 को ए र 13 को बी सेमै है सेन्टेन्सहरू मैले मिलाएर लेखेको छु ल। तपाईँलाई एउटा प्र्याक्टिस गर्नुभयो भने यो त्यस्तै आइहाल्छ है। यही छ मेरो सल्युसन्सको म्याजिकहरू कि राम्रो बुझ्ने विद्यार्थीहरूले मजाले है राम्रो मार्क्स ल्याउँछन् है। म्याथमेटिक्समा स्मार्ट बन्नुहोस् है, स्मार्ट भयो भने बढी है बढी कुराहरू मगअप गर्नु पर्दैन, याद गर्नु पर्दैन है, टेक्निक्सले ट्रिक्सले याद हुन्छ ल। राइटिङ त्यस्तो नराम्रो छ तर इयरफोन लगाएर है सबै कुरा सुन्नुभयो भने सबै कुरा स्पष्टले बुझ्नुहुन्छ ल। र धेरै एकजनाले कमेन्ट गर्नुभएको थियो कि सर भिडियो क्वालिटी लो छ, लो किन हुन्छ, किनभने तपाईँले लो पिक्सलमा हेर्नुहुन्छ, 720 पिक्सलमा हेर्नु न है, हाइएस्ट युट्युबको सेटिङमा गएर 720 पिक्सलमा हेर्नु होला। ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय, जय पशुपतिनाथ।